एकदम कहिल्यै पनि मेसिन नछोएको व्यक्तिहरूको लागि पनि अब कसरी सिक्न सकिन्छ भन्ने विषयमा रहेर कुरा गर्नेछौँ आजको यस क्लासमा। सबभन्दा पहिला चाहिँ हामीले मेसिन चलाउन सिक्नु पर्यो हैन। मेसिन चलाउन सिक्नको लागि के गर्ने, यता तलको डब्बी पनि निकाल्नुपर्छ हामीले हैन। मैले यो डब्बी निकालेर राखेको छु अलरेडी तलको। अनि त्यस पछाडि माथि धागा पनि हाल्नु राख्नु भएन हामीले। अनि माथि धागा पनि छैन, सबै खाली गरेर मेसिनको यो बुट पनि माथि उठाएर नर्मल यसरी चाहिँ गर्ने हैन। यता यता घुमाउने, यो चाहिँ सुल्टो भयो, यता साइडमा उल्टो भयो हैन। हामीले यसरी सुल्टो घुमाएर यसरी चाहिँ घुमाउन सिक्नु पर्यो पहिलो कुरा हैन, छैन। अनि केही समय हामीले यसरी चाहिँ घुमाउन सिक्नु पर्यो हैन। यसरी चाहिँ अब यो घुमाउनको लागि केही दिन लाग्न सक्छ। अब केही दिनपछि तपाईहरुले घुमाउन सिकिसकेपछि, मेसिन चलाउन सिकिसकेपछि यसको मेसिनको आइलिङ गर्न सिक्नुपर्छ हैन। यिनी तेल हाल्ने ठाउँहरूमा तेल हाल्नु पर्यो यो पालहरूमा, त्यस पछाडि यहाँ जहाँ जहाँ जोड्नेहरू छ त्यहाँ त्यहाँ तेल हाल्नु पर्यो हैन, डब्बीहरूमा, त्यस पछाडि यसको गुच्चाहरूमा तेलहरू हाल्नु पर्यो। अनि त्यो सबै कुरा गरिसकेपछि अब चाहिँ धागा भर्नुपर्छ हैन। धागा त अब जुन हालतले पनि भरिहालिन्छ। अनि तपाईले यो किलाको सहायताबाट यसरी पनि भर्न सक्नुहुने भयो र अर्को कुरा कतिजनाको मेसिनमै पनि भर्ने हुन्छ, त्यसरी पनि भर्न सक्नुहुन्छ हैन। अब भरिसकेपछि यसको चाहिँ डब्बी चाहिँ बबिनमा कसरी हाल्ने, यसरी चाहिँ हाल्ने हैन। यसरी हालेर अब यो माथिको होललाई चाहिँ माथि बनाएर हामीले यताको यसरी मिलाउने हैन। क्याट्ट गरिसकेपछि यो चाहिँ मिलिसकेको छ। अनि त्यस पछाडि अब धागा भर्न सिकाउँछु। यहाँबाट हामीले यो पालहरूमा यसरी हाल्ने र यो यहाँनिरको बिचैबाट हामीले यसरी धागा हाल्ने है। अनि त्यस पछाडि यताको यो लुपीमा पनि धागा हाल्ने, यसरी यता भर्ने, त्यस पछाडि यसको यता साइडबाट हाल्ने धागा। अनि यस्तो गरिसकेपछि यो धागालाई समातेर तलबाट माथि स्वाट्ट यसरी तान्ने। अनि तानिसकेपछि अब नर्मल यस्तै सादा कबाडा लिने हैन। यस्तो कबाडा पनि कस्तो खालको कबाडा लिने भन्दाखेरि नयाँ नयाँ सिक्दाखेरि हामीले लिजीबिजी कबाडाहरू, तन्किने कबाडाहरू, त्यो चिप्लो खालको कबाडाहरूमा कोसिस गर्नुहुन्न, हामीले कटनको कबाडाहरू गर्नुपर्छ हैन। कि चाहिँ यस्तो भेलाको कबाडा, कि चाहिँ कटन कबाडा हैन, यस्तो खालको कटनको कबाडा हैन। त्यो चाहिँ समाउँदा पनि सजिलो हुन्छ, बेसिकमा यो कबाडा समाउनलाई पनि सजिलो हुन्छ, त्यो चाहिँ कबाडा विचार गर्नुपर्छ। अनि त्यो गरिसकेपछि नर्मल हामीले के गर्ने, यसरी चाहिँ अब यो डबल बनाउने, त्यस पछाडि यसको बिटबिटै सिलाइ हान्ने कोसिस गर्ने, यसरी बिटबिटै सिलाइ हान्ने कोसिस गर्ने। मैले यो बिटबिटै सिलाइ हाने। त्यस पछाडि हामीले यताबाट आएर यस्तो बुट बाई बुट हान्नु पर्यो। बुट बाई बुट हान्दा कसरी हान्ने भने यो बुटको यता साइडको किनार छ, यो किनारलाई ध्यान दिएर यो सिलाइलाई पनि ध्यान दिने र यसैलाई बराबर गरेर यस्तो गरेर हान्ने। यसलाई चाहिँ यति भित्र पनि लिनु भएन, यसरी बाहिर पनि लिनु भएन, सिधा समाएर अनि सिधा समाएर यसरी चाहिँ अगाडि बढ्नु पर्यो, यस्तो गर्ने। फेरि यता साइडमा पनि यहाँ पनि आएर यताको पनि अब यतापट्टिबाट आउँछ, यसको चाहिँ यसको बिटलाई आधार मानेर सिलाउनु पर्छ हैन। अब यसरी चाहिँ यस्तै गरेर तपाईले केही समयसम्म सिक्नुपर्छ हैन। केही समयसम्म चाहिँ यसरी सिकिसकेपछि अनि यो अब मैले यो तरिकाले चाहिँ सिलाइ हानेको छु। अब यस्तो तरिकाले सिधा सिधा सिलाउन सिक्ने। र अर्को कुरा, कैँचीहरू प्रयोग गर्दाखेरि कैँची चाहिँ जे मन पर्यो त्यही कबाडा त्यही चिज काट्नुहुन्न। कैँचीले हामीले कुनै पनि चिजहरू प्रयोग गर्नुहुन्न, मात्र कबाडा काट्न र धागा काट्नको लागि मात्रै हामीले कैँचीलाई प्रयोग गर्नुपर्छ। यो कुरा चाहिँ ध्यान दिनुपर्छ है। यति नै तपाईहरुले कमसेकम 5 देखि लिएर 6-7 दिनसम्म मेहनत गर्नुभयो भने यति सिधा सिलाइ हान्न सकिहाल्नुहुन्छ। त्यस पछाडि गएर हामीले अब आउँदो क्लासहरूमा चाहिँ अब के के गर्न सकिन्छ भनेर आउँदो क्लासमा सिक्नेछौँ। र तपाईँहरू यदि मसँग पर्सनल जोडिएर घरमा बसेर बेसिक कोर्स लिन चाहनुहुन्छ भने वाट्सएप नम्बर छ, त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल त आजको भिडियोबाट छुट्नेछौँ र हामी अर्को सेकेन्ड पार्टमा भेट हुनेछौँ।